जय मसीह।
जय मसीह।
आमेन।
आमेन आमेन।
हामी फ्यामिली डिभोसनमा छौँ। प्रभुले हाम्रो सानो सङ्गतिमा धेरै आशिष दिएका हुन् अनि जतिजनाले यो सन्देश आज सुन्नुहुन्छ उनीहरूलाई पनि प्रभुले धेरै आशिष दिएका हुन्। आमेन। र म आज विशेष के भन्न चाहन्छु भने ध्यानसँग हामी के सुनौँ भने नि, हामीलाई कुनै मान्छेलाई श्राप त चाहिँदैन, के चाहिन्छ?
आशिष
आशिष चाहिन्छ। अनि हामी जे पनि गर्छौँ आशिषको निम्ति गर्छौँ, काम गर्छौँ, मान्छेले काम गर्छ, त्यो काम पनि के को लागि गर्छ?
आशिष।
आशिषको लागि गर्छ, ठिकै छ। तर विश्वासीको जीवन चाहिँ खासमा हामी केवल आशिषको आडमा मात्रै होइन, अथवा आशिषको आशा मात्रै होइन, हामी कुन चाहिँ बोलाटमा बोलाएको छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। हामी यी दिनहरूमा त्यसलाई हाइपर ग्रेस भन्छ।
आमेन।
अनि खालि ब्लेसिङ्सको विषयमा हामीले हाइपर ग्रेस त यस्तो खाले सिद्धान्त हो जहाँ चाहिँ भन्छ यीशु त सबै पापीको निम्ति मरेको होइन र, मरेको भने किन पापीले यीशुलाई ग्रहण गर्नुपर्ने? सब क्रुसमै सबैको के भएको छ अरे? क्षमा भएको छ भने त्यस्तो डक्ट्रिनहरू आएको छ। अनि यी दिनहरूमा चर्चहरूमा खालि ब्लेसिङ्सहरू मात्रै सिकाउँछ, प्रस्पेरिटी भन्नेहरू, खालि प्रस्पेरिटी। अनि आज त अमेरिकामा यदि दुःखको विषयमा कष्टको विषयमा प्रचार गऱ्यो भने त चर्च खाली हुन्छ अरे। Nobody wants to listen about suffering. कष्ट, दुःख, ताना भन्ने कुरोलाई त कसैले सुन्नु? आजको विश्वासी त्यस्तो भएछ, यति साह्रो सफिस्टिकेटेड, यति साह्रो के भनौँ न कम्फर्ट जोनमा बसेर उनीहरूलाई केवल प्रस्पेरिटी, उनीहरूलाई खालि आशिषको विषयमा भनिदेऊ, उनीहरूले पाओस् कि नपाओस् त्यसमा तिनीहरू खुसी छन्। आज हामी त्यो वचनलाई हामी क्लियर गर्नेछौँ। आमेन। र ध्यानसँग हामी सुनौँ अनि तपाईँहरूले बाइबल खोलौँ। प्रेरित 14 अध्याय, Acts chapter 14 verse 22, 22 पदलाई हामी पढ्नेछौँ। म इङ्ग्लिसमा पढ्छु अनि मेरो मिसेसले नेपालीमा पढ्नुहुन्छ। Confirming the souls of the disciples and exhorting them to continue in the faith, and that they must through much tribulation enter into the kingdom of God. पढिदिउँ।
प्रेरित 14:22। अनि चेलाहरूका मनलाई स्थिर गराएर विश्वासमा लागिरहनु पर्छ र अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्थी दिए।
आमेन।
आमेन।
यहाँ पावल अनि उसको साथीहरू wherever they went, जहाँ जहाँ तिनीहरू गए, मण्डलीलाई के गर्थ्यो? एक्जर्ट गर्थ्यो, अझ मण्डलीलाई सिकाउने गर्थ्यो, मण्डलीलाई प्रोत्साहन गर्ने गर्थ्यो। अनि यो ठाउँमा पुगेर पावल अनि उसको साथीहरूले के सिकाए अरे? Number 1, they must continue in faith. विश्वासमा लागि पर्नुपर्छ,
मनलाई स्थिर गराएर विश्वासमा लागिरहनुपर्छ।
विश्वासमा लागिरहनु पर्छ भन्ने कुरो, कन्टिन्यू इन फेथ। आमेन। त्यो कुरो सिकायो। अर्को कुरो त्योभन्दा खतरनाक, त्योभन्दा अझ high level, they must through many tribulation enter into the kingdom of God. धेरै कष्ट सहेर,
अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ।
के सहेर?
कष्ट सहँदै परमेश्वरको राज्यभित्र पस्नुपर्छ।
कष्ट सहेर कहाँ पस्नुपर्छ? परमेश्वरको राज्यमा। आमेन।
आमेन।
उनीहरूले के सिकाउँदैछ मण्डलीलाई? हेर विश्वासी हो, तिमीहरू चाहिँ धेरै कष्ट सहनुपर्छ है। यदि कष्ट सहनुपर्छ भन्यो भने त्यो विश्वासी कष्टको लागि तयार हुन्छ नि त। अब उनीहरूलाई ल तिमीहरूलाई आशिष हुन्छ, Christian life is a bed of roses, तिमीहरूलाई केही दुःख हुँदैन, यीशुमा त शान्ति छ, यीशुमा आनन्द छ। शान्ति आनन्द आफ्नो ठाउँमा छ, that is spiritual. आनन्द शान्ति भन्ने कुरो चाहिँ के छ? हृदयमा हुन्छ। तर शारीरिक प्रस्पेरिटीको आशा हामीले बेसी देखाउनु हुँदैन। यी दिनहरूमा प्रचारकहरूले त्यो भयङ्कर सपोर्ट लिइरहेको छ अनि मान्छेले त्यो सुन्न उनीहरूलाई मनपर्छ। अनि र यो कुरो हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ।
मैले चाहिँ आफ्नो गुरुहरूबाट पनि त्यही सिकेको हो, life of full of persecutions. यो जीवनमा, आत्मिक जीवनमा, क्रिस्चियन जीवनमा त धेरै कष्ट अनि दुःख चाहिँ हुनुपर्छ। हामी जाने बुझेर त हामी मान्दैनौँ नि त, जताभावी कष्ट दुःखमा त हामी पस्दैनौँ नि। अनि we don't welcome, हामी त्यसलाई स्वागत पनि गर्दैनौँ त्यसलाई। तर परिआएको छ भने प्रकाशित भएको 2:10 के भन्छ भने तिमीलाई 10 दिनसम्म क्लेश हुन्छ अरे। कति दिन अरे? सी, विश्वासीको जीवनमा कष्ट दुःख भन्ने कुरो चाहिँ लामो हुँदैन, हुन्छ, तर त्यसको लागि हामी तयार हुनुपर्छ। आमेन। तिमीहरू कुनै पहिलो कोरिन्थी 10:13 के भन्छ, तिमीहरू कुनै कुनै यस्तो प्रकारको कष्टमा अथवा तिमीहरू दुःखमा कुनै पनि परीक्षामा पर्दैनौ जुन चाहिँ सहनभन्दा बाहिर हुन्छ, त्यो लिमिटेसनमा हुन्छ।
पर्दैनौ, बाहिर
यस्तालाई यदि जुन चाहिँ लिमिटेसन छ उसको सहने त्यो लिमिटेसनभित्र हुन्छ। एन्जललाई जुन चाहिँ सहने लिमिटेसन छ त्यति नै हुन्छ। सहन सकेन भने मान्छे त मर्छ नि त। हामी नै हेरौँ न यीशुको जीवनमा पुरा लाइफ हामी बाइबल पढेका छौँ, मत्ती, मर्कुस, लुका, यूहन्ना, कहिले पनि यीशु मुस्कुरायो हाँस्यो भन्ने कहिले बाइबल पाउँछौँ? पाउँदैन। जिजस लाफ, जिजस स्माइल भन्ने पाउँदैन। यीशुले हरदम के भन्नुभयो? यहाँ त यूहन्ना 11:35 के भन्छ? यीशु रुनुभयो, जिजस वेप्ट। यसै कारण उहाँले दुखित भएर एकपल्ट भन्नुभयो, मानिसको पुत्रलाई चरा चुरुङ्गैको निम्ति के छ?
बस्ने घर छ,
उनीहरूको निम्ति नेस छ, उनीहरूको घोसला छ, तर मानिसको पुत्रको निम्ति के छैन?
टाउको राख्ने सिरानी राख्ने
सिरानी राख्ने, टाउको राख्ने सिरानी पनि छैन। आमेन। यति साह्रो यीशुले के गर्नुभयो? दुःख सहनुभयो। उहाँको जन्मदेखि नै हेरौँ न, अब मान्छेको जन्म कहाँ हुन्छ? घरमा हुन्छ, आजकल त हस्पिटलमा हुन्छ, आजकलमा त नर्मल डेलिभरी पनि होइन, सिजरिङबाट। आमा बाउले पनि दुःख नउठाउने, आमाहरू पनि दुःख नउठाउने, डाइरेक्ट सिजरिङ हस्पिटलमा हुन्छ, कमसेकम गभर्मेन्ट हस्पिटल त हुन्छ नि। तर यीशुको जन्म चर्नीमा पनि होइन, चर्नीमा त लिटायो भनेको छ। उहाँको त जन्म बाटो पनि भयो होला, कहाँ भयो हामीलाई थाहा छैन। तर त्यहाँ चाहिँ के भयो अरे? किनभने उहाँलाई राख्ने जन्मने ठाउँ पनि उहाँ थिएन। त्यस्तो उहाँको जन्म पनि थ्रु आउट the life यीशुले के गर्नुभयो? कष्ट सहनुभयो। उहाँको मृत्यु पुरा कष्ट। Cross is the suffering. क्रुस भनेको के हो? कष्ट हो। यीशुले त्यति साह्रो कष्ट सहनुभयो भनेपछि हाम्रो गुरुले यति साह्रो कष्ट सह्यो भने विश्वासीहरू पनि अलिकति कष्ट सहँदा चाहिँ के हुँदैन? हामी चाहिँ के हुन्छ, अलिकति कष्ट भयो भने हामी अरूको कष्ट हेर्दैनौँ, हाम्रो कष्ट बेसी हेर्छौँ। एकपल्ट कसैले सोधेछ अरे साधु सुन्दर सिंहलाई, साधुजी तपाईँले कति कष्ट सहनुहुन्छ, तपाईँ दुईपल्ट तिब्बत गएर आउनुभयो खाली खुट्टा, even to Tibet naked foot, खाली खुट्टा भन्छ। उहाँकोमा दुईवटा लुगा थिएन, यीशुले भनेको जस्तै लुगा, एउटै लुगामा उहाँले पुरो गर्थे अरे। एउटा नयाँ नियमको उसकोमा उर्दू बाइबल हुन्थ्यो अरे। रासन पनि बोक्दैन थियो उसले, त्यस्तो पैसा रुपियाँ पनि बोकेर हिँड्दैन थियो। ऊ चाहिँ बाइबल अनुसार कम्प्लिटली डिपेन्डेन्ट, प्रभुमाथि के भएको डिपेन्डेन्ट। अनि उहाँलाई सोद्धाखेरि उहाँले के भन्यो भने, मेरो दुःखको कुरा गर्छौ तिमी, यीशुको दुःखको सामने मेरो दुःख त के पनि होइन। आमेन। त्यहाँ पनि उसले के गर्यो, आफ्नो दुःखलाई त्यहाँ फोकस गर्यो? गरेन, यीशुको दुःखलाई फोकस गर्यो। आमेन। त्यही कारण यीशुले एकपल्ट दुई आमाले दुईजना छोरालाई ल्याउँदाखेरि यूहन्ना अनि याकोब भन्छ उहाँको चेलाहरूलाई, प्रभु तपाईँ स्वर्गमा आउँदाखेरि, राज्यमा आउँदाखेरि मेरो एउटा छोरा दाहिने, एउटा छोरा चाहिँ के अरे बायाँ, लेफ्ट एन्ड राइट बसाउनुहोस् भन्दै यीशुले भन्यो, जसको निम्ति तयार गरिएको छ, जुन कप, जुन प्याला म पिउन आँटेको छु, के यिनीहरूले पिउनु सक्छ भनेर भने त्यो कप चाहिँ के हो? त्यो कचौरा चाहिँ के हो?
दुःख।
क्रुसको मृत्यु, दुःख। अनि आमाले भन्यो पिउनु सक्छ भने पिउनु सक्ला, तर त्यो लेफ्ट एन्ड राइट बसाउनु चाहिँ मेरो काम होइन, जसको निम्ति नियुक्त गरेको छ तिनीहरूको निम्ति। आमेन। अब हेरौँ न हामी 12जना चेलाहरूको अब यत्रो सेवकाई गरेर त उनीहरू त भयङ्कर डरलाग्दो धनी हुनुपर्ने हो, भयङ्कर सेवकाई गरेर उनीहरूले के गर्नुपर्ने हो? उनीहरू त के भनौँ प्रस्पेरिटीमा उ गर्नु, तर होइन, 12जना मध्ये 11जना त उनीहरू मारिएको छ। They were beaten, they were beheaded, they were killed, they were murdered. उनीहरूलाई मारिएको छ। प्रभुको सुसमाचारको निम्ति उनीहरूले के गरेको छ? दुःख उठाएको छ। र हामीले चाहिँ जीवनमा चाहिँ के हुनुपर्छ? क्रिस्चियन लाइफ चाहिँ दुःख चाहिँ उठाउनुपर्छ। हामी शारीरिक जीवनमा पनि दुःख आउँछ भने let us face it. प्रभुको सुसमाचारमा यदि हामीले दुःख उठाउनु पऱ्यो भने त्यसमा पनि हामीलाई दुःख उठाउनु। तर यी दिनहरूमा कोही पनि दुःख उठाउन चाहँदैन। प्रभुको समयमा हिँडेर जान्थ्यो चर्च, सेवकामा उनीहरू हिँडेर जान्थ्यो। आजकल प्रभुले कार दिएको छ, अटो दिएको छ, क्याब दिएको छ, क्याब पनि मेट्रो दिएको छ।
मेट्रो आजकल त मेट्रो
तरै पनि आज हामीलाई सङ्गति आउन के भइरहेको छ?
टाढो भइरहेछ।
टाढो हुन्छ। अथवा हामी अल्छी मान्छौँ, हामी के भन्छौँ, पुरा कम्प्लिटली दिलले भन्दैनौँ हामी। यो जीवन चाहिँ Christian life is a life of suffering. चेलाले त्यही सिकायो, तिमीहरूलाई चाहिँ स्वर्गको राज्यमा कसरी पस्नु अरे? धेरै कष्ट सहेर, धेरै कष्ट सहेर तिमीहरू चाहिँ स्वर्गको राज्यमा के गर्नुपर्छ अरे? प्रवेश गर्नुपर्छ भनेर भनेको छ। हालेलुया।
हालेलुया।
हामी पढ्नेछौँ यूहन्ना 16:33, John 16 verse 33। यूहन्ना 16:33। साँच्चै हो भने यदि स्वर्गको राज्य चाहिँ कष्ट उठाउनेहरूको निम्ति है, याद गर्नु, स्वर्गको राज्य चाहिँ कष्ट उठाउनेहरूको निम्ति हो प्रियहरू। पढौँ, यसै पढ।
John chapter 16, verse 33. These things I have spoken unto you, that in me ye might have peace. In the world ye shall have tribulations, but be of good cheer. I have overcome the world.
आमेन।
आमेन।
के भन्दैछ? These things I have spoken unto you that in me ye might have peace. प्रभुले यहाँ त ग्यारेन्टी दिँदैछ, ममा तिमी शान्ति छ, तिमीलाई आत्मामा शान्ति छ, तिमी कष्ट झेल्दै पनि तिमीलाई शान्ति छ, तिमीलाई दुःख हुँदा पनि तिमीलाई के हुन्छ? शान्ति हुन्छ। शान्ति चाहिँ हामी हराउँदैनौँ। दुःख कष्ट हुँदा पनि हाम्रो प्रभुले हाम्रो शान्ति चाहिँ त्यहाँ राख्नुभएको हुन्छ। हालेलुया। र ममा तिमीमा शान्ति छ, त्यो ग्यारेन्टी छ। हालेलुया। तिम्रो के छ अरे? के छ तिमीहरूमा? के छ? ममा चाहिँ शान्ति छ। पढ।
ममा तिमीहरूलाई शान्ति होस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन।
आमेन।
तर संसारमा चाहिँ तिमीलाई के हुन्छ?
कष्ट हुनेछ,
कष्ट हुन्छ। खै कष्ट? हामी त कष्ट त हेर्न चाहँदैनौँ, हामी त कष्ट भोग्नै चाहँदैनौँ। हामी कष्टको लागि त हामी के भनौँ, कष्ट त हाम्रो दुश्मन जस्तो सम्झिन्छौँ। तर होइन, यीशुले भन्नुभएको छ, ममा तिमीलाई चाहिँ के छ? शान्ति छ।
शान्ति मिलोस् भनेर शान्ति,
ममा के छ तिमीलाई? शान्ति छ। तर संसारमा चाहिँ के छ तिमीलाई?
कष्ट हुनेछ।
ट्रिबुलेसन, तिमीलाई कष्ट हुन्छ, तिमीलाई दुःख हुन्छ। त विश्वासीले यो कुरो थाहा हुँदैन, आज प्रचारकलाई थाहा हुँदैन। आज प्रचारकले किन सिकाएको छैन यो कुरो? आज पास्टर प्रचारकले किन यो कुरो सिकाउँदैन? दुःख कष्ट भन्ने कुरो चाहिँ किन सिकाउँदैन? खालि प्रस्पेरिटी, खालि एकदम के अरे आशिषै आशिष, प्रभुलाई विश्वास गर तिमीलाई प्रस्पेरिटी, तिमीलाई के छ? आनन्द खुसी छ, एकदम तिमीलाई दुःखै हुँदैन भन्ने कुरो। आनन्द खुसी छ हुन्छ हामीमा, शान्ति पनि छ, तर त्यो चाहिँ आत्मिक शान्ति हो नि त। तर शरीरमा हामीलाई कष्ट हुनसक्छ। आमेन।
आमेन।
यसैले एउटा कुरो अझै भन्नु, तर हेर संसारलाई मैले के गरेको छु? जितेको छु।
तर साहस गर, मैले संसारलाई जितेको छु।
But be of good cheer, be of good cheer, I have overcome the world.
आमेन।
आनन्द गर, किनभने मैले संसारलाई के गरेको छु?
जितेको छु। हालेलुया। यीशुले संसारलाई के गर्नुभयो? जित्नु भएको छ। हालेलुया। यीशुले संसारलाई के गर्नुभयो?
जित्नुभयो,
जित्नुभयो। आमेन। यसै कारणले हामी कष्ट दुःख चाहिँ हामीले के गर्नुपर्छ? झेल्नुपर्छ, भोग्नुपर्छ हामीले।
भोग्नुपर्छ,
त्यसको लागि हामी डराउनु चाहिँ हुँदैन।
हुँदैन।
आमेन।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
Hallelujah.
Okay, अन्त स्वर्गको राज्यमा चाहिँ धेरै कष्ट सहेर चाहिँ हामी बस्नुपर्छ। संसारमा तिमीहरूलाई के हुन्छ अरे? कष्ट हुन्छ भने यीशुले आफै पनि भन्नुभयो। विश्वासीले यो कुरो चाहिँ मन पराउँदैन। ओके, मत्ती 10:38 पढौँ। Matthew chapter 10:38। Matthew chapter 10:38। नेपालीमा पढ पहिला। मत्ती 10:38। एन्जलले पायो? पढ।
And he that taketh not his cross and followeth after me is not worthy of me.
अनि जो आफ्नो क्रुस उठाएर
जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन
मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको छैन।
त्यो मेरो योग्यको छैन।
छैन।
जसले आफ्नो क्रुस, कसको क्रुस?
दुःख आफ्नै क्रुस उठाएर
आफ्नो क्रुस,
आफ्नो क्रुस, क्रुस के हो?
suffering.
दुःख कष्ट
सफरिङ, दुःख, कष्ट। अन्त हामीले चाहिँ के दर्शन देखेको, यीशु आयो, यीशुलाई पाउने बित्तिकै हाम्रो कष्ट हरण हुन्छ, दुःख जान्छ, हामीले कष्ट भोग्नु दुःख, अनि त्यहाँबाट साँच्चै नै, किनभने यीशुले भनेको कुरो त पुरा हुनु पऱ्यो नि त, कष्ट दुःख त आउनु पऱ्यो नि त हाम्रो जीवनमा। जब कष्ट जब दुःख आउँदाखेरि चाहिँ हामी के गर्छ? भागिन्छौँ। त्यति बेलामा हामीलाई उयो लाग्छ। र प्रियहरू, हामी कष्ट अनि दुःख चाहिँ चेलाले पनि सिकाए, यीशुले पनि सिकाए, यीशुले पनि सहनुभयो।
सिकाउनु भयो।
आमेन।
आमेन।
के भन्दैछ यीशुले? फेरि पढ नेपालीमा।
अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको छैन।
आमेन। आफ्नो क्रुस उठाउनु अरे, त्यो हामी क्रुसमा कन्सन्ट्रेट नगर्नु। हाम्रो धेरैपल्ट हामी कष्टमै हामी झेलेर कष्टलाई पनि याद गरेको हुन्छौँ, तर यीशुले त्यसो भन्नु भएन। तिमीले कष्ट उठाउँदै त्यो क्रुस उठाएर यीशुको पछि लाग्नु अरे।
मेरो पछि लाग्दैन,
आमेन।
त्यो मेरो योग्यको।
You should not leave, you should not unfollow. यीशुलाई पछ्याउनु चाहिँ हामी छोड्नु हुँदैन। क्रुस उठाएर दुःख कष्ट भोग्दै यीशुको पछि भनेपछि क्रिस्चियन लाइफ चाहिँ तिम्रो लगातार रहिरहनुपर्छ। हामी कष्ट दुःखले भाग्न सक्दैनौँ अनि विश्वासी जीवनबाट भाग्न सक्दैनौँ, दुइटै त्यो मेरो योग्यको हुँदैन। यसै कारणले दुःख अनि कष्ट उठाएर हामी प्रभुको पछि लाग्नुपर्छ। Praise the Lord. कति राम्रो प्रभुले हामीलाई यहाँ वचन दिनुहुँदैछ। पहिलो थिस्सलुनीकी 3:3, First Thessalonians chapter 3 verse 3। पहिलो थिस्सलुनीकी 3 अध्याय त्यसको 3 पद हामी पढ्नेछौँ है। First Thessalonians chapter 3 verse 3. That no man should be moved by these afflictions, for yourselves know that we are appointed thereunto.
पहिलो थेसलोनिकी 3:3। यी कष्टद्वारा केही पनि ढलफल नहोस्
आमेन। कष्टद्वारा चाहिँ किन होस् अरे? ढलफल नहोस्।
भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहरिएका छौँ।
तिमीहरू आफै जान्दछौ। आमेन।
आमेन।
तिमी यसैको निम्ति के गरेको छ अरे?
ठहरिएका छौँ।
ठहरिएका छौ। यहाँ के भन्दैछ? That we are appointed thereunto. यहाँ इङ्ग्लिसमा फेरि के भन्छ? That no man should be moved by these afflictions, for yourselves know that we are appointed thereunto. कष्ट दुःखको निम्ति हामी चाहिँ ठहरिएका छौँ, नियुक्त भएका छौँ अरे। हालेलुया।
आमेन।
र तिमीहरू जब कष्ट दुःख आउँछ पछि नहट्नु, किनभने बाइबलले थाहा छ, उसने दुःख उठा उठाकर आज्ञा मान्ने सिके।
सिकी
उहाँले यीशुले दुःख उठाएर उठाएर दुःखद्वारा नै आज्ञा मान्न सिके। आज्ञा कसरी पालन हुन्छ? दुःख उठाएर। आमेन।
दुःख उठाएर आज्ञा मान्न हामीले के गर्नुपर्छ? सिक्नुपर्छ। हालेलुया। र यसै कारणले आज हामीले के सिकेका छौँ?
Suffering.
Suffering. हामीलाई के हुन्छ? कष्ट हुन्छ। तिमीहरूको पढाइमा तिमीहरूलाई कष्ट हुन्छ, तिमीहरूलाई फ्युचरमा क्यारियरमा पनि कष्ट हुन्छ, हो कि हुन्छ। तर भित्र चाहिँ आनन्द शान्ति चाहिँ छ नि त। यीशुले हामीलाई दिनुभएको छ नि, ममा तिमीमा के छ? शान्ति छ। शान्ति हराउँदैनौ कष्ट अनि दुःखमा पनि। अयुबलाई त्यस्तो कष्ट अनि दुःख आयो, के भयो? 7जना छोरीहरू, 3जना छोराहरू, सबभन्दा डरलाग्दो। उसको घर तोडफोड भयो, पुरो अन्न नष्ट भयो, उसको जति पनि गधा थियो, जति पनि घोडा थियो, ऊँटहरू थियो, सब के भयो? लुटेर लगिदियो।
लुटेर लग्यो।
ओके, त्यो त मेटेरियलिस्टिक हो। आज पैसा छ भोलि छैन, ठिकै छ। आज हुन्छ भोलि हुँदैन, आज छैन भरे छ, ठिकै छ। तर सबभन्दा सिभियर उसको लागि चाहिँ कष्ट के थाहा छ? उसको 3जना छोराहरू, 7जना छोरीहरू मरेको छ। उसले कसरी त्यति सह्यो होला?
फेरि डबल आशिष मिल्यो भनेको चाहिँ कसरी हो त्यो चाहिँ?
त्यो डबल आशिष पछि हाम्रो परमेश्वर कष्टपछि छ नि त। जब तिमीले ट्रायल पुरा गर्छौ, कष्ट सक्छौ, त्यहाँबाट तिमीलाई चाहिँ त्यो, किनभने जति हाई लेभलको भयो, जति हाई लेभलमा गयो त्यसको कष्ट त्यति नै हाई लेभल छ। अयुब चाहिँ यति साह्रो उयो थियो, उसलाई यति हाई लेभलमा उसको के भयो? विश्वासको परीक्षा भयो। अब्राहमलाई कति परीक्षा भयो? जुन छोरालाई तिमी अति माया गर्छौ, गएर के गर, मोरिया पर्वतमा के गर्दै बलिदान गरिदियो।
बलिदान गर, बलिदान गर।
कस्तो डरलाग्दो हो उसको लागि, आफ्नै छोरालाई उसले के गर्नुपर्ने? बलिदान गर्नु आफ्नै हातले। तर is a temptation. Temptation भन्नु भने सफरिङ हो, परीक्षा हुन्छ, जाँच हुन्छ। जाँच प्रभुले के गर्छ? जाँच गर्छ। टेम्पटेसन भन्ने शब्द राम्रो होइन खासमा हेऱ्यो भने। टेस्ट, टेस्ट हो, टेस्ट, जाँच। एक्जाम, एक्जाम किन हुन्छ? प्रमोसनको लागि। हाम्रो भाइ कति क्लास पढ्छ? वानमा। यो वानको एक्जाम दिएर कहाँ जान्छ? टूमा जान्छ। तिमी 11मा पास भयो, 12मा जान्छौ, 12मा पास भयो, फर्स्ट इयरमा जान्छौ। अनि एक्जामिनेसन भन्ने कुरो, टेस्ट भन्ने कुरो चाहिँ के हो? प्रमोसनको लागि। र हामीलाई जुनै पनि कष्ट अनि दुःख आउँछ, त्यसले चाहिँ के गर्छ अरे? त्यसले चाहिँ के गर्छ? त्यसले धेरै उयो ल्याउँछ। सेकेन्ड टिमोथी 2:12 पढ्ने जरुरत छैन। If you suffer you shall reign with him. तिमीले कष्ट सहिरह्यौ भने, दुःख भोगिरह्यौ भने उहाँसँग तिमीले राज्य पनि गर्छौ अरे।
उहाँसँग तिमीले सही भने उहाँसँग
आमेन। We are appointed to suffer, we are appointed to rule and reign. कष्ट अनि दुःख सहनको निम्ति हामी चुनिएका छौँ अनि यीशुसँग राज्य गर्नको निम्ति हामी चुनिएका छौँ।
आमेन।
आमेन। यीशुले पनि दुःख उठाउनु भयो, क्रुसको दुःख। अनि अन्तमा परमेश्वर पिताले के भने? उहाँलाई के गरे अरे? मृत्युबाट बिउताएर सबभन्दा अति उच्च स्थान दिनुभयो। उहाँले भन्नुभयो, मेरो दाहिने बस जबसम्म तिम्रो शत्रुलाई म तिम्रो पाउतले गर्दिनँ। हाइएस्ट प्लेस भनेको छ, हाइएस्ट प्लेस। यीशु यहाँबाट गएर सबभन्दा अति उच्च स्थानमा परमेश्वर पिताको दाहिने हातमा गएर बस्नुभयो। हालेलुया। त यो कुरो हामीले बुझ्नुपर्छ। र किनभने उहाँले दुःख उठाउनु भयो नि, अनि दुःखको अपोजिट वर्ड के हो?
सुख।
सुख, Piece होइन, सुख होइन।
Peace.
त्यसरी नै जब हामी दुःख गर्छौँ भने तब मात्रै सुख आउँछ। आमेन। सुख चाहिँ खासमा हेऱ्यौँ भने संसारमा चाहिँ दुःख उठाए तापनि हृदयमा सुख चाहिँ हुन्छ, शान्ति चाहिँ हुन्छ हामीलाई। आमेन। अनि त्यो दुःख उठाएर नै हामीले आज्ञा मान्न सक्नुपर्छ। त्यो दुःख उठाएर नै हामीले स्वर्गको राज्यमा के गर्नुपर्छ? बस्नुपर्छ। यही दुःख उठाएर नै हामीले प्रभुको पछि जानुपर्छ। भनेको छ, if you do not carry your cross and follow me, तिमीले दुःख उठाएर क्रुस उठाएर मेरो पछि लागेन भने तिमी मेरो योग्यको छैनौ।
Worthy of
यीशुले भन्नुभयो। संसारमा तिमीलाई कष्ट हुन्छ, त्यो पनि यीशुले भन्नुभयो।
मेरो निम्ति टाउको राख्ने के छैन, सिरानी छैन, उहाँले भन्नुभयो। र आज यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। क्रिस्चियन लाइफ don't expect दुःख सुख आउँछ, प्रभुले 5 स्टारमा पनि लान्छ, 5 स्टार होटलमा, त्यहाँ पनि खानु दिन्छ। आमेन।
आमेन।
अनि सेम टाइम प्रभुले हामीलाई यस्तो समयमा हामीलाई स्ट्रिटमा पनि हामीलाई लान्छ होला, त्यहाँ हामीलाई सुत्ने जग्गा हुँदैन, खाने जग्गा, त्यो पनि हामीले के गर्नुपर्छ, त्यो we must be ready to receive it.
सहनु पर्यो।
त्यसलाई निर्णय गर्ने हामी के हुनुपर्छ, तयार हुनुपर्छ। आमेन। र प्रभुले आजको वचनमा धेरै धेरै आशिष दिएको हुन्। आमेन। हालेलुया। जय मसीह।
जय मसीह, हालेलुया।
प्रभुले सबलाई आशिष दिएको हुन्।